धन्यवाद प्रमुख अतिथिज्यू। अनुदान आयोगका सदस्य सचिव प्राध्यापक डाक्टर ज्ञानबहादुर थापा, जो म्याथमेटिक्सको प्रोफेसर हुनुहुन्छ, mathematics is the king of all sciences भनेर हामीले पहिला पढ्यौँ। त्यो चाहिँ किन पढ्यौँ भने त्यो सोसियोलोजी भन्ने स्थापना गरेको एउटा विषय 1830sमा। 1830sमा सोसियोलोजी, समाज भाँडभैलो हुँदै गयो, झगडा गरे, न्यु खोज्नेहरू आए, अल्कोहलिजम बढ्यो, जुवा तास बढ्यो, सहरीकरण भयो, सहरी भएपछि गाउँबाट सहरमा मान्छे बसाइँ सरे, चोरी चकारी बढ्यो, प्रोस्टिट्युसनहरू बढ्यो। ओहो, समाज त खत्तम भयो त। समाजको अध्ययन गर्ने अब एउटा नयाँ विज्ञान चाहिन्छ त हामीलाई भनेर महसुस गरे युरोपियनहरूले, खास गरेर जर्मनहरूले, फ्रेन्चहरूले। अनि सोसियोलोजी भन्ने साइन्स स्थापना गर्नुपर्छ समाजलाई अब वैज्ञानिक ढङ्गले अध्ययन गर्नको लागि। के सोसियोलोजी? अब सोसियोलोजीलाई के स्थान दिने त भन्दा पहिला नै म्याथमेटिक्स किङ थियो, अनि sociology is the queen of all sciences भनेर भने। सोसियोलोजीमा अहिले मैले पढेको हुनाले हामीसँग राजा विज्ञानको राजा पनि हुनुहुन्छ अनि रानी पढेको मान्छे पनि चाहिँ भइयो। भनेपछि अब विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिवज्यूबाट केही कुराहरू हामीलाई निर्देशन पनि, त्यही अनुसार केही आश्वासन पनि, त्यही अनुसार चाहिँ नि त्यो आश्वासनलाई चाहिँ नि भौतिक रूपमा परिणत गर्ने कुराहरू पनि होला भन्ने आशा गरेको छु मैले। यति धृष्टता गरेँ। यहाँ विद्यार्थी साथीहरूले पनि जो यो योगको म्याट लिनु भएको छैन लिनुहोला, तपाईँहरूको यो व्यक्तिगत हो, खोल्लाएर राख्नुहुन्छ कि यतिकै मैला बनाउनुहुन्छ कि तपाईँहरूको पढाइभरि तपाईँहरूले यो पढ्नुहुन्छ, पढाइसकेपछि घर लानुहुन्छ। विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिवज्यू, हजुरबाट हामी केही सुन्न चाहन्छौँ।
सर, म एउटा कार्यक्रममा छु, पछि गर्छु ल।
यो धेरै समय हजुरको हो, हजुर त्यहीँबाट।
होइन, यहाँ पछाडि।
ए अँ, अलि सम्मान नपरे म अनुरोध गर्छु, सम्मान नपरे अनुरोध गर्न चलन छ मेरो, बेहोरा अलि माफ दिएर।
हाम्रो अतिथिलाई ल, धन्यवाद उद्घोषकज्यू। यो एकदमै महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष, योगमाया आयुर्वेद हिमालयन विश्वविद्यालयका भिसीज्यू, प्रमुख अतिथिज्यू, सभासदज्यूहरू, रजिस्ट्रारज्यू, डिनज्यू, क्याम्पस प्रमुखज्यूहरू र सम्पूर्ण फ्याकल्टी मेम्बर र विद्यार्थी साथीहरू, सम्पूर्णमा यो प्रभातकालीन नमस्कार। धेरै कुराहरू हाम्रो डम्बर सरले जोडिसक्नुभयो। सबभन्दा पहिला त यो एउटा ऐतिहासिक दिनमा मलाई भिसी साहबको अफिसमै गएर रजिस्ट्रार साहबले फोन गरेर जुन निमन्त्रणा गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले सोचेको थिएँ कि अब एउटा क्याम्पस सुरु गर्ने ठाउँमा जान त कसरी भइहाल्ला भन्ने जस्तो पनि लागेको थियो। मैले सुरुमा उहाँलाई फोनमा त्यो पनि भनेको थिएँ। यसो विचार गर्दाखेरि हामी बस्यौँ, फेरि मैले मभन्दा जस्ट सिनियरलाई पनि रेस्पेक्ट गर्नुपर्छ, अध्यक्षसँग नै सल्लाह गरेँ म, ओहो एउटा युनिभर्सिटीले नयाँ कार्यक्रम सुरु गर्दैछ, यो त फर्स्ट हो, यस्तोमा हामी गइदिनुपर्छ, जानुपर्छ भन्ने किसिमले हामी सल्लाह गरेर अनि टाइम मिलायौँ र म यहाँ आएँ। म एउटा पश्चिमी पहाडको मान्छे, पूर्वी पहाडमा आउँदाखेरि मलाई आफ्नै घर गए जस्तो पनि लागेको छ, अत्यन्त रमाइलो लागेको छ। र यो कार्यक्रम, यहाँहरूको यो कार्यक्रम अत्यन्त सफल होस्, हार्दिक शुभकामना। र मैले सरसँग कुरा पनि गरेँ, यो क्याम्पसको नामाकरण अझै भइसकेको रहेनछ, त्यस कारणले अहिले हामीले यो केन्द्रीय कार्यक्रम मतलब केन्द्रीय क्याम्पस मात्रै भन्यौँ र यसलाई अब सक्दो छिटो यहाँहरूले क्याम्पसको नामाकरण गर्नुहोला र त्यो क्याम्पसको स्थापना दिवस आजै हुने हामीले पक्कै पनि लजिकल ठान्छौँ, तर्कसङ्गत ठान्छौँ। र विद्यार्थी साथीहरूलाई पनि यो कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। यो पटक म असाध्यै छोटो समय नै लिएर आएँ र धेरै गर्न पाइनँ। सम्भवतः अबको 2 वर्षमा यहाँहरू दीक्षित हुने क्रममा कन्भोकेसनमा पनि हामी आएर यहाँहरूको एकदम हँसिलो चेहरा देख्न पाइयोस्। योग आफैमा अत्यन्तै मानव जीवनसँग डाइरेक्टली जोडिएको कुरा हो।
र मानव जीवनलाई खुसी राख्ने चिज पनि हो। र किनभने हाम्रो शरीरभित्रै अन्त जल, जमिन, अग्नि, वायु, आकाश सबै जोडिएको छ नि, यो सबै ब्रह्माण्ड नै हामीसँग छ। यसलाई कसरी व्यक्त गर्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। उहाँ सरले भन्नुभयो म्याथमेटिक्स पनि आयुर्वेदसँग जोडिएको छ। आयुर्वेदलाई का विभिन्न खालका जुन मेडिसिन प्रोडक्सन गर्ने कुराहरू हुन सक्छन्, आयुर्वेदका जुन मोडेलिङका कुराहरू हुन सक्छन्, त्यसको जियोमेट्री हुनसक्छ, म्याथमेटिकल मोडेलिङ त्यसमा लागू हुन्छ। र आयुर्वेदले आफैमा अप्टिमाइजेसन पनि गर्छ, रिसोर्स अप्टिमाइजेसन भन्छौँ हामी, कि आफूले के चाहिँ खाने, कसरी बोल्ने, अनुशासन के हो भन्ने कुरा समेत आयुर्वेद र योगाले चाहिँ सिकाउँछ भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि यहाँहरूको जीवन साँच्चीकै परिवर्तन होस् र समाजलाई परिवर्तन गर्न सफल होस् भन्ने चाहन्छु। किनभने पढ्ने आफ्नो ठाउँमा छ, त्यो पढाइको एप्लिकेसन के हो भन्ने कुरा ठुलो कुरा हो वास्तवमा। त्यस कारणले हामी परिवर्तन सबैले चाहन्छौँ, तर परिवर्तन गर्न सबै तयार हुँदैनौँ। हु वान्ट्स चेन्ज भन्दा सबैले हात उठाउँछौँ, तर हु वान्ट्स टु चेन्ज भन्दा हामी गाह्रो मान्छौँ। त्यसले गर्दाखेरि चेन्ज हामीबाटै ल्याउनुपर्छ, हामी आफ्नो आफैसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। अब यहाँहरूको यो जुन महत्त्वपूर्ण आजको जुन एउटा माइलस्टोन डे भनौँ, यसलाई माइलस्टोन डेमा हुनुहुन्छ, यहाँहरू सबैको सफलताको शुभकामना दिन चाहन्छु। अब आफैमा यो विश्वविद्यालयहरूलाई सहयोग गर्ने अथवा अनुदान दिने अथवा रिसर्च गराउने हामी त्यो खालको नियमन गर्ने संस्थामा छौँ। यहाँहरूले धेरै एक्सपेक्टेसन पनि गर्नुभएको छ। म चाहिँ फेरि एकैछिन अगाडिको मान्छेलाई खुसी पार्नको लागि मिठो कुरा बोल्ने मान्छे पर्दै परेन। म चाहिँ म्याथमेटिक्सको मान्छे र हिसाबमा बोल्नुपर्छ। त्यस कारणले तर पनि एज अ गार्जियन इन्स्टिट्युट मैले त सबैको लागि गर्नु नै पर्छ, स्वाभाविक छ, नियमसङ्गत ढङ्गले सबैलाई गर्नु नै पर्छ। त्यसमा पनि यो भर्खरै जन्मेको एउटा शिशु बनाउनलाई, शिशु संस्थालाई प्रमोट गर्ने त हाम्रो आफैमा दायित्व पनि हो, समग्र राज्यको दायित्व पनि हो। र सङ्घीय कानुन अन्तर्गत स्थापना भएको यो जुन विश्वविद्यालय छ, यो आफैमा अलिकति युनिक पनि छ। एउटा त विशिष्टीकृत छ यो, यसले आयुर्वेदसँग सम्बन्धित कुराहरू, होइन, योगसँग सम्बन्धित कुराहरूमा मात्रै विशिष्टीकृत गरेर जानुपर्छ। अहिले हाम्रो देशमा विभिन्न परिवेशमा कसैको इन्ट्रेस्टमा विभिन्न विश्वविद्यालयहरू खोलेका छन्। म त्यहाँ गइछु, म त पहिलेदेखि अलिकति शिक्षामा अलिकति लेख्ने ओर्ने गरेको मान्छे पनि हुँ, तर धेरै चर्चित रूपमा होइन, सामाजिक सञ्जालमा तथा नाम विश्वविद्यालयहरू खोल्ने र एउटा कुनै एउटा लिङ्कको भरमा चाहिँ नि क्याम्पसहरू मात्रै खोल्ने प्रवृत्तिले हाम्रो शिक्षा अगाडि बढ्दैन, क्वालिटी पनि हुँदैन। अब जनसङ्ख्या भनौँ न, हाम्रो पुरा मेन पावर चाहिँ अब भनौँ न विदेशतिर लाग्दैछ। अब विश्वविद्यालयमा अथवा क्याम्पसहरूमा विद्यार्थी छैनन्। कस्तो समस्या परिरहेको छ अहिले, मर्जिङको सिचुएसनसम्म गइसकेका छौँ हामी। 3-4वटा क्याम्पसका मान्छेहरू हामी कहाँ आएर डेलिगेसन गएर यहीँ चाहिँ नि कृषि विश्वविद्यालय अन्तर्गत खोलेका क्याम्पसहरू मर्ज गर्ने भनेर त्यहाँ संस्थाले ल्यायो कृषि विश्वविद्यालयले। तर त्यहाँका साथीहरू 2जना 3जना विद्यार्थी राखेर एउटा क्याम्पस चलाएर हामी कहाँ पुग्छौँ होला त? यस्तो खालको सिचुएसन पनि छ। भोलि हामीले विद्यार्थीहरू जम्मा गर्नको लागि के कस्ता खालका प्रोग्राम ल्याउने भन्ने सन्दर्भमा फेरि हामीले म्यानेजमेन्ट चलाउन थाल्यो भनेदेखि त हामी त हाम्रो डिरेक्सनमा त हुँदैन। त्यस कारणले हाम्रो जुन विशिष्टीकृत एरिया छ, जुन क्षेत्र छ, त्यो क्षेत्रलाई कसरी प्रमोट गर्ने, कसरी इनोभेसनमा लैजाने, कसरी आकर्षण बढाउने भन्ने कुरामा चाहिँ हामीले बडो ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई। धेरै कुराहरू सुनेको थियो, झन्डै एक दशकभन्दा बढी भयो चर्चा चल्न थालेको, किनभने म आफै 3 दशकभन्दा बढी विश्वविद्यालयमा काम गरिरहेको छु। अब सबै कुराहरू त हामी सुन्छौँ, देख्छौँ। एक दशकभन्दा बढी लागेर बल्ल भर्खरै सुरु भएको छ यो संस्थामा।
पनि गरौँ
यहाँहरू सबै सरकारवाला मित्रहरू, विद्यार्थीहरू, अभिभावकहरू, आफैमा अब यहाँको स्थानीय प्रशासन सबैले कोलाबोरेसन गर्नुहोला र अगाडि बढ्नुहोला भन्ने लाग्छ मलाई।
2 बजी सक्छ नि, 10:30 है, 10-12 बजी
यो कोलाबोरेसन अत्यन्तै जरुरी छ हाम्रो जस्तो समाजमा कोलाबोरेसन नभएर बिग्रिया हो। र कुनै पनि संस्था चलाउनु, समाज चलाउनु, देश चलाउनु भनेको त आफैमा त सामूहिक काम हो नि त। त्यसले गर्दाखेरि आफ्नो परिवार अथवा आफू मात्रै चल्नको लागि त वान म्यान आर्मी नै हुनसक्छ। मैले अघि नै भने, मैले मेरो अध्यक्षलाई पर्मिसन लिएर निस्किनु पर्छ जहाँ निस्किँदाखेरि पनि। त्यसले गर्दाखेरि त्यो खालको एउटा कोलाबोरेसनमा पनि चल्नु होला। जसले साँच्चीकै काम गर्न सक्छ त्यसलाई सपोर्ट पनि गर्नुपर्छ भन्ने हो फेरि। किनभने हामी पदाधिकारी भनेको त आवधिक टर्मको लागि हुन्छौँ, 4 वर्ष। म त्यही भन्छु जहिले पनि, मैले चाहिँ अहिले म अलिकति अलिक यङ एजमै पनि म त्यहाँ सदस्य सचिव नियुक्ति हुनका कारण पनि अलिक जुझारु मनले पनि हो, केही चेन्ज ल्याउनुपर्छ भनेर पनि म लागेको हो। योभन्दा अगाडि म जहाँ थोरै थोरै ठाउँमा जिम्मेवारी लिएर बसेँ, त्यहाँ अलिकति परिवर्तन देखाएको कारणले गर्दाखेरि पनि फेयरली मलाई त्यहाँ लगाएको थियो। एक वर्षसम्म खाली भएको ठाउँमा, एक वर्षसम्म खाली भएको ठाउँमा मलाई जस्ट अवसरले बोलाएको, म खोज्दै जाने मान्छे नै होइन।
पुल्चोक इन्जिनियरिङ क्याम्पसमा चेन्ज ल्याउनु भएको उहाँले।
एज अ प्रोफेसर म एकदम यङ प्रोफेसर हो, 48 इयर्समा म प्रोफेसर भएँ, कहिले पनि ब्याक नभएको मान्छे हो, स्टेप फरवार्ड गरेको मान्छे, चुप्प लाएर बसेको मान्छे, विदेशतिर गइराख्ने, होइन, विदेशी कोलाबोरेसनमा काम गर्ने, विद्यार्थीलाई सुपरभाइज गर्ने। अहिले मेरो अन्डरमा थुप्रै विद्यार्थीहरूले पिएचडी पनि गरिरहेका छन्। त्यसमा आनन्द गरेर लिएको मान्छे म फ्याट फोन आयो, गर्ने हो, ओके, एजुकेसन सेक्टरमा मैले केही गरेर देखाउन चाहन्छु भनेरै पनि गएको हो। मलाई अलिकति च्यालेन्ज पनि छ स्वाभाविक रूपमा। सुरुमा चाहिँ अवसर पनि हुन्छ, चुनौती पनि हुन्छ। यहाँहरूको यो प्रोग्राममा पनि यो छ, म देख्छु। हिजो पनि मैले इन्फर्मल भेटघाटमा भने, विद्यार्थी साथीहरू भनेको वास्तवमा एकदमै यो सुवर्ण अवसर पनि हो। यो स्थापित विश्वविद्यालयको पहिलो ब्याच हुन पाउनु ठुलो कुरा हो वास्तवमा। उहाँहरूको इतिहास रहन्छ एउटा त्यो। अर्को भोलि यो विश्वविद्यालयलाई अगाडि बढाउनको लागि पनि उहाँहरू फेरि मेन पावरको रूपमा भूमिका हुन्छ उहाँहरूको। त्यसले गर्दाखेरि पनि यहाँहरूले जुन एउटा कोलाबोरेटिभ रूपमा, पोजिटिभ रूपमा अगाडि बढ्नुहोला र ब्याचलरभन्दा माथिका प्रोग्राममा राज्यले पुरै दायित्व लिन सक्दैन भन्ने पनि हो। फेरि 12सम्म चाहिँ मैले जहिले पनि भन्छु, 12सम्म टोटल्ली फ्री एजुकेसन गर्नुपर्छ भन्ने हो, सबैलाई बराबर ढङ्गले गर्नुपर्छ र ब्याचलरभन्दा माथि चाहिँ अलिकति पार्टिसिपेसन हुनुपर्छ, सहभागितामूलक हुनुपर्छ। यो जहाँ पनि लागु हुन्छ, फेरि विदेशमा जहाँ विकसित देशहरूमा जहाँ पनि लागु हुन्छ। अब हामी कहाँ कस्तो छ, कुन चाहिँ क्याम्पसमा म त्यहाँ सहायक क्याम्पस र परीक्षाको सहायक पनि भएको थिएँ। त्यस एकदमै इन्ट्रेस्टिङ कुरा भन्छु म दुईचोटिसम्म थुनिएर बस्नु पऱ्यो। I'm ready, नराम्रोसँग चाहिँ कम्प्रोमाइज नगरौँ भन्ने हो। पोस्ट भने त अस्थायी हो, केही पनि होइन। पिएचडी भने पनि केही पनि होइन, प्रोफेसर भने पनि केही पनि होइन। वास्तवमा हामी त मान्छे हो नि, हामी योगको क्लासमा छौँ अहिले। हामीले ह्युमन भ्यालु बिर्स्यौँ भनेदेखि नथिङ is there है। त्यसले गर्दाखेरि ह्युमन भ्यालु सबभन्दा पहिला यो हुनुपर्छ भन्ने लाग्छ कि। तपाईँलाई भनौँ, अस्ति भर्खरै मैले म्याथमेटिक्सको प्रोफेसरको इन्टरभ्यूमा बसिरहेका थिएँ, 3जना एक्सपर्ट थियौँ। बिचरा एकजना 2 वर्ष मात्रै रिटायरमेन्ट बाँकी भएको एकजना उसलाई प्रतिस्पर्धीलाई उहाँले मसँगै प्रतिस्पर्धा गर्नुभएको थियो। एकजना एक्सपर्टले कस्तो सोधिदिनु भयो भने यस्तो रिपिटेडली हरास गरिदिनु भयो कि तपाईँले एमफिल किन गर्नु भएन, तपाईँले पिएचडी किन गर्नु भएन भन्नुहुन्छ। उहाँले अलरेडी सुरुमा इन्ट्रोडक्सन दिने बेला म पिएचडी चाहिँ गरेको छैन, यति वर्षदेखि पढाइरहेको छु, 2 वर्षपछि रिटायर हुन्छु भन्दै हुनुहुन्छ। यसरी हरास गरिदिनु भयो त्यहाँ 7-8 जना मान्छेसँग हामी, म त छक्क परेँ। त्यहाँ एक्सपर्टको रूपमा थियो भने त्यस्तो खालको मान्छेलाई हेरास गरेर बोल्नु पनि हुँदैन भन्ने लाग्छ क्या मलाई। मैले अनि मेरो पालोमा, म सिनियर भएको कारणले गर्दाखेरि मैले चाहिँ मेरो पालोमा ह्युमन भ्यालुका कुराहरू गर्दै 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 उहाँलाई टिचिङ बेसमा ल्याएर मैले केही क्वेसनहरू सोधेर एउटा फर्मालिटी निभाएँ। हामीले ह्युमन भ्यालु बिर्स्यौँ भनेदेखि वास्तवमा केही पनि छैन। अहिले भएको त्यही हो, हाम्रो समाज किन विच्छिन्न भएको छ त? हामी कता कता फेरि हामी चाहिँ उही फिरन्ती युगमै गइरहेका छौँ जस्तो लाग्छ मलाई त। अहिले इराकको यो इरानको युद्ध हेर्नुहोस् त, फेरि जङ्गली पारा भएन। यो पहिला जङ्गली पारा थियो, ठिक छ। त्यसपछि हामीले खेती किसानीमा चाहिँ सुरु भयो मानव सभ्यताले। खेती किसानी गर्दाखेरि सोसाइटी बन्यो, पशुपालनले गर्दा सोसाइटी बन्यो। पछि फेरि विकास हुँदै गयो, त्यो विकास फेरि कता कता विनाशतिर गइरहेको जस्तो जस्तो मान्छेको स्टडी गर्न त साह्रै गाह्रो कुरा हो नि त। साइन्सले त फ्याक्ट भन्छ, साइन्सका धेरै फ्याक्टहरू हामी स्टडी गर्छौँ। त्यो ह्युमन ब्रेन असाध्यै कम्प्लिकेटेड छ कि कहाँ बेला कुन बेला कसरी स्टडी गर्ने। सोसियोलोजीको प्रोफेसर साहब यहीँ हुनुहुन्छ, डाक्टर साहब यहीँ हुनुहुन्छ होइन, असाध्यै गाह्रो छ। अहिले भर्खरै भनौँ न सरले के सोचिराख्नु भएको छ भन्ने कुरा मैले यतिकै अनुमान गरेर भन्नै सक्दिनँ कि यस्तो खालको कम्प्लिकेटेड चिज हो नि त्यो ह्युमन ब्रेन भनेको। त्यो न्युरल नेटवर्क लगाएर अलिकति स्टडी त भइरहेको छ, तर पनि यस्तै कम्प्लिकेटेड कुरा छ कि त्यसले गर्दाखेरि यो चाहिँ अहिले चाहिँ असाध्यै सोसाइटी अलिकति कता कता कम्प्लेक्स भएको र अलिकति मपाइत्व बढेको जस्तो जस्तो मलाई म देख्छु कि मलाई चाहिँ त्यस्तो कहिल्यै गर्नु मन लाग्दैन। अहिले भर्खरै उहाँले भन्नुभयो केही सम्मानका कुराहरू केही पनि होइन, वास्तवमा हामी सबै बराबर भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि हामी इक्वली खटेर अगाडि बढौँ, यो सबैको संस्था हो। र फेरि पनि अब अर्को 2 वर्षपछि यहाँहरूले अथवा अर्को ब्याच पनि हामीले कुरा गरिरहेका छौँ। यदि विद्यार्थीको आकर्षण भयो भने अब 1-2 वर्षसम्म म अब त्यहाँ चाहन्छु, 4 वर्ष त्यहीँ हुन्छ, बल्ल म 2-3 महिना भएको छ म त्यहाँ आएको। फेरि यहाँ एकछिन अब कन्भोकेसनको बेलामा अलि आएर अझ हँसिला मुखहरू देख्न पाऊँ भन्ने खालको म शुभकामना दिन चाहन्छु।
हामी फेरि ल्याउँछौँ हजुरलाई, फेरि ल्याउँछौँ। अहिले पनि हँसिँदै।
यहाँहरूको यो कार्यक्रम अत्यन्त सफलतापूर्वक अगाडि बढोस् र अब रह्यो आर्थिक पाटो, उहाँहरूले 1 करोड भनेर भनि नै सक्नुभयो होइन, ठ्याक्कै मैले फिगर त भन्दिनँ, तर यहाँहरूको चाहिँ नि जुन एलएनडिपी अन्तर्गत हो त, ठ्याक्कै मलाई भेट्न आउनुभएको थियो नमस्कार सर, लु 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 प्रोग्राम सुरु गरिहाल्नु सर अध्यक्ष, मैले अलिक प्रेसरै दिएर चाहिँ नि अलिकति त्यो पोलिसी बनाउनेदेखि लिएर त्यहाँदेखि कोर्स बनाउनेदेखि लिएर अलिकति फोकसै गऱ्यौँ हामीले।
मैले घटाएँ, 4 आउँछ, 4।
अनि त्यो अन्तर्गत अब 30-40 लाख पैसा त आइहाल्छ, त्यो लगभग लगभग त्यो अलरेडी अब गएर पनि मैले त्यो छिटो नै फरवार्ड गरिदिन्छु। र अरू कुराहरू पनि यहाँहरूले जुन गर्नुभएको छ, अब हाम्रो ट्राइमेस्टर प्रोग्राममा सर आइराख्नुहुन्छ, यहाँका कुराहरू प्रेजेन्ट गरिराख्नुहुन्छ। त्यति बेला अबको ट्राइमेस्टरमा आउँदाखेरि चाहिँ तिनीहरूले प्रगति देखाउनुहुन्छ।
यहाँ यो प्रगति सामेल हुने भयो।
अब यो प्रगति एउटा प्लस हुने भयो र प्लस क्याम्पसको नामसहित आउनु होला र सजिलो हुन्छ। ठ्याक्कै स्थापना भएको अब छिटै बरु चाहिँ सिनेट बस्नुपर्ने हो कि के हो होइन, कार्यकारी प्रपोज गर्ने होला, त्यो गर्नु होला। र यो यस्तो सुन्दर ठाउँमा, यस्तो पहाडी एकदम आनन्दको ठाउँमा यहाँ आयो भने त वास्तवमा आयु नै धेरै बढ्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यस्तो ठाउँमा आएर म यति कुरा राख्न पाएँ, अत्यन्त खुसी लागेको छ। र अब मैले भन्नै पर्छ, तलको जग्गा पनि हेरेँ मैले अस्ति आउँदै गर्दा, जग्गा पनि हेरेँ, अब जङ्गलको छेउमा असाध्यै राम्रो ठाउँमा छ, तर त्यसलाई कसरी क्यापिटलाइज गर्ने, कति छिटो गर्ने भन्ने कुरा हो। यहाँहरूलाई म जानकारी दिउँ, 25 करोड प्लस 2 करोड चाहिँ यहाँहरूको बजेट छ अहिलेको यो आर्थिक वर्षमा होइन। सञ्चालनमा चाहिँ नि 2 करोड र पुँजीगतमा चाहिँ 25 करोड छ।
2 25
त्यसलाई हामीले छिटोभन्दा छिटो क्यापिटलाइज गर्न अलिक सकिएन, अब आर्थिक वर्ष सकिँदैछ। र अर्को कुरा चाहिँ यहाँहरूले चाहिँ बजेटको सन्दर्भमा अब आगामी वर्षको लागि बजेट प्रपोज गर्नुको लागि पनि तयारी गर्नुहोला होइन।
7 गतिभित्रमा
त्यसले गर्दाखेरि त्यो आइसकेको छ, इमेल आइसकेको छ। र अब छिटोभन्दा छिटो तल बिल्डिङ बनेर सम्भवतः भनौँ न कन्भोकेसनको बेलामा तलै प्रोग्राम गर्ने गरी यहाँहरूको युनिभर्सिटी अगाडि बढोस्। हार्दिक हार्दिक शुभकामना, धन्यवाद।
समन्वय समिति खाँदबारीका प्रमुख सुमन शाक्यज्यूबाट एउटा सारगर्भित मन्तव्य चाहिँ नै व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
एउटा मायाज्ञ लागेको सन्दर्भमा, त्यही सन्दर्भमा चाहिँ यो क्याम्पसको बिचको नाम भनौँ न, त्यो चाहिँ अब समथिङ 30 लाख दिनेको चाहिँ नाममै त्यसमा राखिदिने भन्ने हिसाबले त्यो एउटा आह्वान भएको हुँदा म त त्यसै बसिरहेको थिएँ, केही नभए पनि 10 लाख चाहिँ म दिन्छु तपाईँलाई भनेर कुरा भइरहेको थियो। पछि होइन अब यो मायाज्ञ लाउने भयो, पैसा पनि उठेन, तैँले चाहिँ 15 लाख राख, 15 लाख हामी खोजौँला, किरण फाउन्डेसनको लागि खोजौँला भन्छ। किरण शाक्य भनेको पहिलो मेयर हुनुहुन्थ्यो यहाँ, मेरो दाइ हुनुहुन्थ्यो जो दिवंगत भइसक्नुभयो, त्यो बेला पनि भइसक्यो। त्यसो भइसकेपछि हुन्छ त ओके भने मैले, त्यसकारण मायाज्ञमा त्यो दिने काम भएर उहाँहरूले सायद नगरपालिका खाँदबारी हिजो पूर्व मेयर पनि भएको हिसाबले मुरारी खतिवडा त्यो बेला मेयर हुनुहुन्थ्यो, उहाँले त्यो 15 लाख त्यो फन्ड त्यो के अरे किरण फाउन्डेसनमा राखिदिएर त्यसबाट यो चिज भएर हिमालय किरण भनेर त्यो नाम रहेको कुरालाई मैले जानकारी गराउन चाहेँ। अब रह्यो अहिलेको सन्दर्भमा युजिसी योगमाया, हजुर
अलिकति रेगुलर हजुर सहजजी हो, मुरारी सर हुँदा होइन, अगाडि हो, धेरै अगाडि, भ्याकुम भएको बेला कर्मचारी भ्याकुम भएको बेला हो।
ए त्यो भ्याकुम भएको बेला 7 दलले सञ्चालन गरेर भ्याकुम भएको बेला, सरी त्यो बेला त्यो भयो। त्यसको लागि ती सबै तमाम जो हुनुहुन्थ्यो उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब रह्यो योगमाया, यो किन पनि वारी र पारी उताको र यताको अपनत्व दुइटैको छ भन्ने कुरामा नाम जोडियो, उताको केन्द्रीय कार्यालय यताको, त्यसकारण हामी सँगसँगै जाने कुरामा त कुनै दुविधा नै रहेन। अब यो सँगसँगै जाने र सबैको अपनत्वले नै यसलाई अगाडि बढाउने हो भन्ने कुरालाई पनि मैले जोड दिन चाहेँ। अब आयुर्वेद आफैमा महत्त्वपूर्ण विषय छ। हुन त अहिले स्लोगन नै सरकारले के ल्याएको छ आयुर्वेद अन्तर्गत मेरो स्वास्थ्य मेरो जिम्मेवारी। हेर्दा सामान्य लाग्छ, त्यसको कति इम्प्याक्ट छ, त्यसको कति ओज छ त्यो वर्डको भन्ने कुरालाई मैले जोड दिन चाहेँ। अब हिसाबले जो अहिले पढ्दै हुनुहुन्छ यहाँहरू पक्कै पनि 2 वर्षपछि एउटा डिग्री पास गरेर अगाडि बढ्नुहुन्छ। तर यो आयुर्वेद, योग, ध्यान, यी सबै चिजहरूमा, जडीबुटी, यी सबै चिजहरूमा हाम्रो सञ्चालन विधिहरू खालि थ्योरी मात्रै हुने र त्यो चाहिँ राज्यकै भारमा मात्रै चल्नुपर्ने अवस्था रहेको अवस्थामा यो चिज चाहिँ प्राविधिक भएको, स्वास्थ्यसँग सम्बन्धित भएको, जसले रोगै लाग्न नदिने। अहिले करिब करिब 5 लाख नागरिकहरू यो नसर्ने रोगको उपचारको लागि हाम्रा परिवारका 5 लाख नागरिकहरू चाहिँ जुन आर्थिक हैसियत छ त्यो गिरेर गरिबीको रेखा पनि या त्यो आर्थिक हैसियत खस्केको अवस्था छ। यो प्रति वर्ष त्यसरी बढ्दै गएको छ। भनेपछि नसर्ने रोग अहिले हाम्रो प्रमुख कारण चाहिँ गरिबीको एउटा माध्यम पनि भएको छ। त्यसकारण सर्ने रोगको लागि त हामीले सरकारले, विश्वले अब खोप उत्पादन गरेर त्यसलाई नियन्त्रण गर्ने काम गर्यो भने नसर्ने रोग कारणले जुन गरिबी भएको छ त्यसलाई रोक्ने काम चाहिँ यो आयुर्वेदले गर्नुपर्ने हुन्छ। योगा ध्यान अहिले पनि कुरा आयो जो यहाँहरू पढ्दै हुनुहुन्छ। त्यसकारण रोगै लाग्नु नदिने कुरामा अब आफ्नो हेबिटलाई कसरी सुधार्ने, दैनिकीलाई कसरी सुधार्ने, यी कुराहरू छन् भने अर्को उत्पादनमा लाग्नुपर्ने चाहिँ महत्त्वपूर्ण कुरा छ। जसले त्यो उत्पादनमा लागेर त्यसलाई बजारीकरण गरेर यो आफै सस्टेन होस् न, यसले सरकारलाई त मैले यति बुझाएँ भन्ने होस्, त्यो खालको मोडालिटीमा यसलाई लग्न सक्यो भने एउटा रामदेव बाबाले हिजोसम्म केही नभएकोले केही वर्षमै उसले चाहिँ अब इन्डियाको सबभन्दा धनी उत्पादनको क्षेत्रमा आयुर्वेदलाई नै पक्रेर अगाडि बढेको अवस्था छ भने यो चिज चाहिँ यसमा पनि लागु होस् भन्ने कुरालाई मैले विशेष ध्यान दिन चाहेँ। र यो विश्वविद्यालयको गठन, त्यसपछिको हाम्रो परिषदको गठन, त्यसपछिको हाम्रो यो चुस्त एउटाको सञ्चालन गर्ने समितिको गठन यो आफैमा तुरुन्तै भएको छ र त्यही अन्तर्गत फेरि पनि यो क्लास सञ्चालन आफैमा महत्त्वपूर्ण छ। यसको लागि विशेष गरी अहिले हाम्रो विश्वविद्यालयका उपकुलपति लगायत सम्पूर्ण परिवार, परिषद सदस्यज्यूहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो आयाम थपिएको छ, निरन्तरता सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो निरन्तरतामा हामी सबैको अपनत्व भएर अगाडि बढौँ, यही शुभकामना दिँदै यो नयाँ ऐतिहासिक कार्यक्रममा फेरि पनि सहभागी हुन पाउनु र प्रमुख अतिथि हुन पाउनु आफैमा सौभाग्य सम्झेको छु। यसको लागि सबैलाई धन्यवाद दिँदै मेरो भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद।
यहाँ हुनुहुन्छ जिल्ला योग समन्वय समिति सङ्खुवा सभाका अध्यक्ष भीमबहादुर कटेल।
आज हामी यो विदेशी योगमा हिमालयन आयुर्वेद विश्वविद्यालयको कलेज उद्घाटनै जस्तो भनौँ यसलाई। अब यो उद्घाटन समारोह, स्थापना दिवस जे जे भने पनि यो ब्यानरमै सबै कुरो छँदैछ। यसका आदरणीय यो सभाका सभाध्यक्ष भिसी साहब, प्रमुख अतिथि समन्वय प्रमुखज्यू लगायत मैले एकमुष्टमा सबै अतिथिगणहरूलाई एकमुष्टमा हार्दिक नमन गर्दै सबै यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न यहाँ विभिन्न तह तब्काबाट उपस्थित भएर पत्रकारज्यूहरू पनि आउनुभएको छ। सबै विद्यार्थी साथीहरूलाई मैले एकमुष्ट नमन गरेँ। कुनै पनि विकासका पूर्वाधारहरू, चाहे त्यो बाटो बनाउँदा होस्, चाहे एउटा भवन बनाउँदा होस्, कुनै चाहिँ नि एउटा घरै के अरे चाहिँ भनौँ न मठ मन्दिरै बनाउँदा होस्, कसै न कसैले त्यसको अगुवा इनिसिएसन लिएकै हुन्छ। स्थापना गर्नका लागि यसका अगुवाहरू अथवा अभियन्ताहरू भन्छौँ, अभियन्ताहरूलाई मैले नतमस्तक भएर सम्झिन चाहन्छु। हामी पनि के हो भने यो योग, ध्यान, प्राणायाम, सत्सङ्ग, ऊर्जा जागरण जस्ता आध्यात्मिक संस्थाहरूमा 10-11वटै छौँ हामी यो जिल्लामा अहिले। तिनलाई पनि एउटै अम्ब्रेला अर्गनाइजेसन बनाएर कहिले हामी विश्व ध्यान दिवसको रूपमा, कहिले अन्तर्राष्ट्रिय योग दिवसको रूपमा, कहिले राष्ट्रिय योग दिवसको रूपमा सामूहिक र एकीकृत रूपमा मनाइराखेका छौँ। यहाँ हाम्रा अब प्रमुख अतिथि लगायत सबै अतिथिगणहरूलाई, हामी सहभागीहरूलाई थाहा नै छ यो कुरो। त्यस्तो संस्थालाई चाहिँ हामीले के खोजिराखेका थियौँ भने यो जिल्लामा योग ध्यानको पढाइ हुनुपर्छ भनेर हामीले माग गर्ने, त्यसको खोजी गर्ने, चाहना गर्ने, किनभने हाम्रो धेरै लामो साधकहरू पनि यहीँ हुनुहुन्छ अहिले। त्यसैले उहाँहरूले त्यो खोजिराख्नु भएको थियो। त्यसलाई सर्टिफाइड हुने कसरी, कहाँ हो त बाटो, के हो उपाय, के हो खोजिराखेका थियौँ भने हामीले त ढुङ्गो खोज्दा देउता मिलो भने जस्तो भएकोले विश्वविद्यालयलाई अब धन्यवाद नदिइकन हामी रहन सक्छौँ होला त? त्यो कुरा पनि मैले सँगसँगै जोड्न चाहेँ। यसरी हामीलाई यो अवसर प्रदान गरिदिनु। अब त्यसका विभिन्न ठाउँहरू, स्थानहरू त खोजी भएकै थिए। अब कहाँनिर अलिकति सबैको केन्द्रित हुने अथवा सहज हुन सक्ने भन्ने ठाउँहरूको पनि आकलन त भएकै हो। तर सुरुमै अब अलि त्यतिखेर क्लिक भएन कि के भएन, अब सकिन्छ भने तल हाम्रो ब्लड ब्याङ्कको भवनतिरै अलिक केन्द्र माझो पारेर गर्न सकिन्छ कि भन्ने पनि विभिन्न कोणबाट हिजोदेखि अब केही कुराहरू हामी छलफलमै छौँ। अहिले त्यतापट्टि म जान चाहिनँ। अब हामीले अब ती झिना मसिना कुरातिर लागेर अब यत्रो विश्वविद्यालयको एउटा गरिमा, ओज अथवा यो स्नातकोत्तर तह भोलि यो पास गरिसकेपछि, पार गरिसकेपछि हुने आफ्नो एउटा वेटेजलाई अब घटाउनु हुँदैन, त्यसको मर्यादालाई चाहिँ कायम राख्न सक्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीहरूलाई भोलि हामीले चाहिँ नि अब के भन्नु पढाउन सक्ने गरीको चाहिँ एउटा त्यो ल्याकत, त्यो हैसियत, त्यो योग्यता बनाएर अब हामी पुरै यहाँ विद्यार्थी भएर दत्ता चित्तका साथ हामी लाग्नेछौँ, पढ्नेछौँ अथवा कति मेहनत गर्न सकिन्छ। म सबै विद्यार्थीहरूको तर्फबाट पनि त्यो कुराहरू राख्न चाहन्छु र आफूले सकेको सहयोगहरू अब सबैले आफ्नो ठाउँबाट अब केही नसक्ने विद्यार्थीहरूलाई स्थानीय पालिकाले हुन्छ कि कोही दात्री निकायहरूबाट हुन्छ कि त्यसलाई चाहिँ सहयोग गरेर भए पनि यसलाई अगाडि बढाउनुपर्छ, चलाउनुपर्छ। हामीसँग विश्वविद्यालय अनुदान आयोगका अब सदस्य सचिवज्यू नै हुनुहुन्छ भनेपछि ती ठाउँहरूमा पनि हारगुहार गर्नुला। र अब हामीले हाम्रो जुन उद्देश्य त अब हामी योग ध्यानको चाहिँ त्यहाँनिर अब कसरी घर घर, व्यक्ति व्यक्ति, टोल टोल, गाउँ गाउँ यस्ता कुराहरू कसरी पुर्याउने अभियानमा भन्ने थियो भने अब त हामी यो पढाइको माध्यमबाट पनि एउटा योग्यता हासिल गरेर हामी आधिकारिक मान्छे हौँ, यसका चाहिँ योग ध्यान चलाउने अब हामी सर्टिफाइड मान्छे हौँ भनेर एकदम चाहिँ गौरवका साथ भन्न सक्ने त्यो हैसियतले अगाडि बढ्नेछौँ। यसलाई पनि अब मैले धेरै कुरा राख्न चाहिनँ। अब यहाँ समय पनि धेरै गइसकेकोले अब योग ध्यानकै विषयमा बसेर अब प्रशिक्षण गर्नु भने अब एक दुई घन्टा अब भन्न पनि सक्ने भइसक्यो। अब मैले त्यतापट्टि कुरा राखिनँ। मानव मूल्य मान्यताका कुराहरू, ह्युमन भ्यालुजका कुराहरूलाई अब सबैतिर जोडेर लाने गरेको अघि अब विभिन्न पद प्रतिष्ठा ओहदा अब त्यस्ता ती चाहिँ होलान्, ती अलिक क्षणिक हुन्छन् कि त्यो फेरि पदबाट खुस्किएपछि त फेरि उही नागरिक समाजमै आइपुग्ने होला। ती कुरा भइसकेपछि ती कुराहरूलाई पनि पहिले आफ्नो स्वास्थ्य, व्यक्तिगत स्वास्थ्य नै चाहिँ राम्रो बनाऊ भन्ने गरेको योग ध्यानको कक्षा यसरी ल्याइदिनु भएकोमा अलिक बढी चाहिँ अब भिसी साहबसँग मेरो अलि बढी सुरुदेखि नै सम्पर्क भएकाले अलि मैले उहाँसँग गनगन करकर अलिक उहाँलाई अलि टोकेसो पनि गरिरहेँ त्यहाँनिर यो हुनु पर्यो भनेर। त्यो सफल र एउटा चाहिँ नि अहिले यसको अलि सुरुमा नपत्याएका कुराहरू भए जस्तो भए पनि यहाँ अहिले यसलाई चाहिँ हामीले मूर्त रूपमा यसरी ल्याउन सक्यौँ। यसका लागि धेरै धेरै धन्यवाद सहित सबै अतिथिहरू यसरी यहाँ आएर हाम्रो कार्यक्रममा चाहिँ सहभागी भइदिनु भयो। हामी विद्यार्थीहरू अत्यन्तै हर्षोल्लासका साथ हामी गदगद भएका छौँ। यसरी आत्मगदगद हुन पाउनु नै सबभन्दा खुसीको कुरा, आनन्दको कुरा, त्यहाँभन्दा अरू हुन सक्दैन। अरू कुराहरू भनेका एकछिन खुसी होइएला, त्यसले सधैँ स्थायी खुसी दिन सक्दैन। तर आफू चाहिँ आफ्नो कामप्रति गदगद हुन पाइयो भने चाहिँ भइराख्न पाइयोस्, त्यसैमा म पनि गौरवान्वित छु भन्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गरेँ।
Being a pragmatic and being an academic. त्यसैले पढेकोहरूलाई, पढेर बनेकोहरूलाई हामी अर्ग्यानिक भन्छौँ अनि पढेर बनेकोहरूलाई हामी एकाडेमिक भन्छौँ भनेर भन्छौँ। त्यसो हुँदाखेरि जानिराखेको कुराहरूभित्र पनि अब हामीले केही साँच्चै जान्दछु भन्ने कुरा चाहिँ प्रमाण हामीसँग हुन पर्यो भन्ने हिसाबले पनि यहाँनिर त्यो खुल्यो। भरे अब कस्तो हुन्छ भने यहाँहरू चेलाहरू हुनुहुन्छ योग ध्यान विषयको, अनि हामी एउटा उखान प्रयोग गर्छौँ धेरै जसो यो मास्टरी गर्नेहरूले, टिचिङ गर्नेहरूले, गुरु गुडै बस्छ भनेको यो गुडको खानी पनि हो नि यो, होइन, सक्खरको खानी। गुरु गुड नै बस्छ, चेलो चाहिँ चिनी हुन्छ। अब यहाँ चाहिँ गुड गुरुहरूले चिनी भइसकेको चेलाहरूलाई पढाउनु पर्ने स्थिति छ। सुमेन्द्र म्याडम तपाईँहरूलाई भयङ्कर नआत्तिनु होला, होइन। यो म पहिलाचोटि पढ्न क्लासमा जाँदाखेरि, मास्टर्समा किर्तिपुरमा जाँदाखेरि हामी भर्ती पनि थुप्रै भएको थियौँ। अनि नाम पनि भनिदिन्छु म, प्रभाकर लाल दास भन्ने सर हुनुहुन्थ्यो। अनि हामी समाजशास्त्र भन्ने मानवशास्त्र भन्ने दुईवटा सँगै विषय थियो। म चाहिँ मानवशास्त्र पढ्छु भन्ने थियो, तर दुईवटा सँगै भएको हुनाले समाजशास्त्रको सरले पढाउनु पहिलो पिरियडमा आउनुभयो र धेरै भाषण दिएर के भन्नुभयो भने, तिमीहरू ट्रबल मेकर हुने होइन, ट्रबल मेकर भएर पछाडि बसेर हल्ला गरेर सरलाई आँखा सन्काउने कोसिस गर्यो भने थिसिसमा त म त बटरी हालिदिन्छु भनेर। यसमा पनि थिसिस अनिवार्य हुन्छ। मैले अब यो भन्नु चाहिँ मैले आजकल सिम्बोलिक भाइलेन्स गर्नु हो, यो प्रतीकात्मक हिंसामा म उत्रिनु हो, मनमा तर्साउने दुष्प्रयास गरेँ मैले, त्यसो चाहिँ गर्नु हुँदैन है भनेको होइन। लामो अस्ति रजिस्ट्रारले यसो भन्नुभएको छ, थाहा छ कि छैन भनेको होइन। त्यो चाहिँ भाइलेन्सका अनेक तरिकाहरू हुन्छन्, फिजिकल भाइलेन्स, सिम्बोलिक भाइलेन्स। तपाईँ सही दिन्छु कुट बरु वचनले नकुट, मरिदिन्छु मार बरु वचनले नमार भन्छ नि होइन। साँच्चै मार्नु चाहिँ फिजिकल भाइलेन्स भयो, वचनले मारेर भित्र चाहिँ नि पीडा दिनु चाहिँ सिम्बोलिक भाइलेन्स हो। अब यहाँ अलिकति भिसी सरले अब प्रमुख के अरे सभापतिज्यूले अध्यक्षज्यूले चाहिँ चिया लिन सक्नु भएको छैन कि भनेर मैले अलिक तन्काउनु खोजेको मात्रै हो, चिया लिन सक्नु भएको थियो। हाम्रो सभापतिज्यू मात्रै होइन, प्राध्यापक हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, बोल्नु थाल्नुभएको पनि 55 वर्ष भइसक्यो यसरी भाषण गर्नुभएको। उहाँको वाक कला, वाक पटुता हजार जिब्रा भएका शेषनागले वर्णन गर्न सक्दैन। म एउटा जिब्रोको मनुवाले के गर्न सक्छु? तर हामी मास्टर गर्नेको एउटा चाहिँ नि वैगुण के हुन्छ भने जानेको जति सबै भन्न पाए हुन्थ्यो एउटै क्लासमा जस्तो हुन्छ। समय छोटो छ, सभापतिज्यूबाट यो कार्यक्रमको चाहिँ नि अन्त्य गरिदिनु हुन र आफ्नो मन्तव्य, निर्देशन र ज्ञान गुणका चाहिँ नि प्रचार प्रसारसहित यो आजको सभालाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु र म यहाँबाट बिदा लिन्छु। नमस्कार।
शुभ प्रभात। यस मैले त पहिले अलिक बिर्सनुभन्दा अगाडि रमाइलो गरी गरिकन जानुभयो हाम्रो रजिस्ट्रार साहब, आजका कार्यक्रम सञ्चालक, उहाँलाई धन्यवाद दिन्छु पछि पनि म यहाँ।
आसन ग्रहण नै बिग्रियो, ब्यानर नै झर्रो रमाइलो गर्नुभयो कि लिम्बूले खास आसन ग्रहण गराउँदाखेरि तल्ला घरे साइला, साइलासँग आएका दो बाहुन केटा, अरू घाँसा पिसा भन्नुपर्ने, यतापट्टि सबै बिर्सिनु आसन ग्रहण।
अब आजका प्रमुख अतिथि समन्वय समितिका अध्यक्ष सुमन शाक्यज्यू, विशिष्ट अतिथि अनुदान आयोग, विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव प्राध्यापक डाक्टर ज्ञानबहादुर थापाज्यू, नगर उपप्रमुख, आज नगर प्रमुख काठमाडौँमा हुनुहुँदो रहेछ, नगर उपप्रमुख प्रतिनिधि भएर आउनुहुन्छ नगर उपप्रमुखज्यू, विश्वविद्यालय परिषदका हाम्रा सम्मानित सदस्यज्यूहरू दुईजना हुनुहुन्छ, हाम्रो न्यौपानेज्यू रामचन्द्र र शङ्कर दाहालज्यू, दुवै कलेजका पदाधिकारीज्यूहरू यहाँका स्थानीय तथा प्रिन्सिपलज्यूहरू, दुवै कलेज भनेपछि बुझ्नुभयो हिमालय र किरण र वरुण क्याम्पस, विभिन्न सरकारी कार्यालय र सङ्घ संस्थाका प्रमुख तथा प्रमुख नभएका ठाउँमा प्रतिनिधि भएर जो आउनुभएको छ, हाम्रो यस विश्वविद्यालयका डिन प्राध्यापक प्रमोद भट्टज्यू, प्रशासन निर्देशक ध्रुव खड्काज्यू, प्राध्यापक प्रतिनिधि हुनुहुन्छ, अघि त यहाँहरूले सुन्न पाउनुभयो, कर्मचारी वर्ग, पत्रकार वर्ग तथा सबै आमन्त्रित। सानो यो क्लासको सुरुवातको भएको हुनाले सानो भएको हो, बृहत हामी गरौँला। अब यो कलेजको दिवस पनि हुन्छ, युनिभर्सिटीको दिवस पनि हुन्छ कुनै बेला। सबै आमन्त्रित महानुभावहरू, प्रिय अति प्रिय र लालित हामीसँग विद्या आर्जन गर्नका निम्ति तयार हुनुरहेभएका विद्यार्थी मित्रहरू, विद्यार्थी विद्वत बाटोका मित्रहरू, अनि हाम्रा रजिस्ट्रार साहब आजका उद्घोषक। अब आज हामी ज्यादै महत्त्वपूर्ण अवसरमा आइपुगेका छौँ। सबैभन्दा पहिले म के भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु भने यो यस्तो ठाउँमा विश्वविद्यालयको सरकारले घोषणा गर्यो, विधि बनायो, यसका इतिहास बने, झन्डै झन्डै 25 वर्ष नागिसकेको छ यसको कुरा चल्न थालेको र अन्त्यमा यो अवस्थामा आइपुग्यो। र हामी पदाधिकारीहरूलाई चाहिँ, पदाधिकारी जब विश्वविद्यालयले नियुक्त गर्यो प्रोसेस पुर्याएर, त्यो पदाधिकारी नियुक्ति भएपछिका चाहिँ कुरामा यति छिटो यो हामी एक वर्षभित्रै
एउटा न एउटा कुनै न कुनै हामी चाहिँ नि शैक्षिक यो एकाडेमिक प्रोग्राम सुरु गर्छौँ भन्ने हाम्रो एउटा कमिटमेन्ट थियो, त्यो पुरा भएको छ। यसमा संलग्न हुनुभएका, पढ्न आउनुभएका, यसमा जतिले कन्ट्रिब्युसन गर्नुभयो सम्पूर्णलाई बिर्सनुभन्दा अगाडि म विशेष धन्यवाद दिन चाहन्छु। र यो क्षेत्रमा चाहिँ कुनै केही पनि आधारशिला नभएको ठाउँमा एकै वर्षभित्र 8 महिना 9 महिनाभित्र पदाधिकारीहरू काम गर्न सुरु भएपछि कक्षा सुरुवात भएको सायदै यो हिस्ट्री होला नेपालमा पनि अन्यत्र पनि, र त्यो भएको छ। त्यो पनि विषयका चाहिँ नि ती थिति बनाइवरी, कोर्स बनाइवरी त्यो चाहिँ भएको छ। तर यसमा जानुपर्ने कुराको धेरै ठुलो जिम्मेवारी छ। यो एउटा सानो अंशबाट मात्रै हामी यो योग ध्यानको एमएससी भनेको एउटा सानो कम्पोनेन्ट मात्रै हो, इम्पोर्टेन्ट बट सानो, किनभने हाम्रा त्यो एरिया धेरै छन्, अहिले म निवेदन गर्छु। र योग किन हामीले छान्यौँ भने हाम्रा टेक्निकल कुराहरू थिए र योग र ध्यान, योग ध्यान हामी अहिले नै तुरुन्त डिग्री दिने, डिग्री सुरुवात गर्ने, हाम्रो विश्वविद्यालयका जुन अचेत्नुपर्ने अवयवहरू छन् विश्वविद्यालयले, ती सबै कुरा सञ्चालन गर्न गाह्रो हुन्छ। सब कतिपय धेरैजसोलाई चाहिँ क्लिनिकल चाहिँ नि त्यो सुव्यवस्था गर्नुपर्छ, ट्रेनिङ गर्ने ठाउँ चाहिन्छ, हस्पिटल चाहिन्छ, ती पनि तोकिएका बेडहरू पुगेका हस्पिटल ती छैनन् अहिले। तर हाम्रो कमिटमेन्ट के छ, यो प्राज्ञिक चाहिँ प्रोग्राम चाहिँ अगाडि बढाइहाल्ने थियो, त्यस कारणले यो योगलाई गर्यो। र योगको महत्ता पनि छ फेरि हाम्रो योग त दर्शनको पनि दर्शन, विज्ञानको पनि, जीवन विज्ञानको पनि विज्ञान, त्यस्तो चिज हो, त्यहीँबाट आरम्भ गरौँ भन्ने भनेर हामीले यसमा क्लिनिकल कुरा कम पर्ने भन्नाले हामीले प्राध्यापकहरू अथवा ल्याबको व्यवस्थाहरू कम गर्दा पनि यो चाहिँ सञ्चालन गर्न सकिने भएको हुनाले यो पवित्र भावना राखेर हामीले यहाँ चाहिँ नि यो सुरुवात इनागुरल रूपमा चाहिँ नि योग ध्यानको चाहिँ नि एमएससी प्रोग्राम सुरु गरेका हौँ। र हामी ज्यादै यो यहाँको स्थान दृष्टिकोणले अहिले हाम्रो ज्ञानबहादुर सरको त र हाम्रै पनि जुन स्कोप अफ एरिया स्कोपको हिसाबले गर्नु भने धेरै छ, तर यहाँ साथीहरू जो भेला हुनुभएछ आज र जो यसमा मेहनतमा लाग्नुभएको छ उहाँहरूको सेन्टिमेन्टसँग जोडिएको कुरा चाहिँ म के भन्न चाहन्छु, हामी ज्यादै भाग्यशाली छौँ। यस्तो पवित्र चिज यसरी यस्तो ठाउँमा हामीले सुरुवात गर्नु यति भाग्यशाली हामीले चाहिँ के भने कङ्ग्रेचुलेट गर्नुपर्ने चाहिँ नि मान्छेले कम मौका पाउँछ, त्यस्तो अवस्था हो यो। यो चाहिँ नि यसरी सुरु हुनु। यो हामी आउँदाखेरि यसमा कहाँ खाँदबारीमा पनि कहीँ एमए विश्वविद्यालयको पहिलो हुनसक्छ र भनेर हामीलाई पदाधिकारीलाई सोझै ठाउँ ठाउँमा भन्थे। अब जिम्मेवारी त आफ्नो हातमा थियो, झसङ्ग हुन्थ्यौँ हामी, ओहो के होला, तर त्यो सम्भव भयो। यहाँ इन्भल्भ भएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र त्यसमा अब अघि एक दुईवटा नाउँ आए, यो यसको सुरुवात गर्नेमा म बिर्सन, मेरो त विद्यार्थी पनि हो, भाइ पनि, मातृका डाक्टर मातृका दिनेशजी, दिनेश कटेलजी, अब त्यसपछि अरू जति पनि मित्रहरू यसमा इन्भल्भ हुनुभयो त्यो। अब दिनेशजी त हाम्रो विद्यार्थी पो भएन, उहाँले त त्यसको प्रतिफल लिन थाल्ने सबभन्दा पहिले भइसक्यो, जति कन्ट्रिब्युट गर्नुभयो त्यो प्रतिफलको सबभन्दा अग्र पङ्क्तिमा आउनु भयो। त्यसको लागि उहाँलाई विद्यार्थीको रूपमा स्वागत पनि गर्छु, कङ्ग्रेचुलेसन पनि दिन्छु, किनभने उहाँ विद्यार्थी हुनुभयो, जुन जुन स्थापनाको लागि उहाँले ज्यादै मेहनत गर्नुभएको थियो। अब त्यो सबभन्दा पहिले प्रतिफलको सुरुवात पाउने पनि उहाँ हुनुभयो। अब भोलि त्यो हातमा सर्टिफिकेट भएपछिको त कुरा अर्कै छ। अहिले I don't want to explain in detail about that. त अब यसमा एउटा कुरा छ, यो ठाउँमा हामीले कक्षा सञ्चालनको कुरा आयो। पहिले विश्वविद्यालय रेजिडेन्सियल पनि यहीँ हुनुपर्छ भन्ने थियो, यहाँ विभिन्न कुराहरू आए। अहिले अलिकति म रमाइलो कुरा व्यक्त गर्न चाहन्छु, तर त्योभन्दा अगाडि म एउटा अहिले बिर्सन सक्छु, आजको कार्यक्रममा बिर्सनुभन्दा अगाडि आजको कार्यक्रममा भर्खरै नवनिर्वाचित यो चाहिँ नि प्रतिनिधि सभाका चाहिँ सदस्य माननीय अर्जुन कार्कीजीलाई हामीले आग्रह गरेका थियौँ यहाँ। त्यो हाम्रो जिम्मेवारी पनि हो, किनभने उहाँ यो विश्वविद्यालयको संस्थापक अध्यक्ष, यद्यपि त्यो काम चलाउमा चाहिँ नि कानुनका हिसाबले उहाँलाई अध्यक्ष बनाउने सभाको अध्यक्षता चाहिँ मैले गर्न पाएको थिएँ, तर विधिवत रूपमा संस्थापक अध्यक्ष डाक्टर अर्जुन कार्की हो। उहाँ अहिले माननीय सदस्य बनाउनु भएको छ यहाँहरूले चुनावबाट जिताएर। उहाँलाई आग्रह गरेका थियौँ आजको प्रमुख अतिथित्व गरिदिनलाई पनि, तर उहाँ आउन सक्नु भएन, ज्यादै व्यस्त हुनुहुन्छ। गाउँ गाउँमा धन्यवाद ज्ञापन स्वागत चलिरहेछ। मैले हिजो बेलुका, अस्ति नै 3 दिन अगाडि भनेको थिएँ, हिजो बेलुका आज बिहान चाहिँ उहाँले एउटा सानो मेसेज पठाउनु भएको छ, त्यो पढेर सुनाइदिने आग्रह साथ। यस हुनाले म त्यो अनुमति चाहन्छु। श्री उपकुलपतिज्यू, म मेरो पूर्व निर्धारित कार्यक्रममा भाग लिन सिलिचुङ पुग्दैछु। घरबाट हिँडेर पुल तरिसकेको अवस्था छ। यसर्थ म आजको कार्यक्रममा भाग लिन चाहँदा चाहँदै पनि सकिनँ। विश्वविद्यालय स्थापना र विकासका निम्ति मेरो सक्दो साथ, सहयोग र आवश्यक भए नेतृत्व पनि चलि नै रहने हुनेछ। मेरो चुनावी प्रतिबद्धतामा पनि उल्लेख, चुनावी प्रतिबद्धतामा पनि यो कुरा उल्लेख भएको नै हो। अब विश्वविद्यालयको सधैँ हित चाहने डाक्टर अर्जुन कार्की, सदस्य प्रतिनिधि सभा, चैत्र 1 गते। यो उहाँलाई धन्यवाद छ, उहाँ आउन सक्नु भएन, यति मैले निवेदन गरेँ। अब म दुई चारवटा कुरा राखेर हाम्रो अनुदान आयोगको सरलाई आज हतार छ, हामीलाई पनि अब यो औपचारिकता मिठो हामीले चाहिँ नि गरेपछि यसमा लेखी भोलिदेखि क्लासमा हामी केही क्लास त म पनि लिन चाहन्छु, हिस्टोरिक सँग रिलेटेड मेरा मैले अचेप्न सक्ने कुराहरू र त्यसमा पनि छलफल हुँदै जान्छन्, भेटघाट हुँदै जान्छन्। म केही समय यहीँ बस्छु अहिले। र यो ठाउँको अब म कुरा गर्न चाहन्छु। यो पहिले यहाँ आज हुनुहुन्छ बसी मलाई आग्रह गर्नुभएको थियो मित्रहरूले, उहाँ हाम्रो उप के शेरबहादुरज्यू, उहाँले उहाँसहित नेतृत्व गरेर सरहरू आएर यहीँ नै युनिभर्सिटी आओस् भन्ने उहाँले चाहिँ हाम्रो तात्कालिक अध्यक्ष डाक्टर अर्जुन कार्की मार्फत चिठी नै दिएर आउनुभएको थियो। र मैले त्यो क्वेस्टमा यहाँ आएँ, यो भवनहरू हेऱ्यौँ, हामीले गऱ्यौँ, तर कसले अब विभिन्न किसिमका कुराहरू, सुरक्षाको पनि समस्या छ भन्ने कुराहरू भयो, अन्त पनि हेर्न थाल्यौँ, हामी चाहिँ त्यो उसमा थियौँ। तर सुरक्षाको कुरा बस्नलाई अलि कठिनाइ छ भने पनि अब यो चाहिँ के भने क्लास चलाउन विश्वविद्यालयको अफिस सुरुवात गर्न यहाँ हुन्छ भन्ने कुरा भयो। त त्यो क्रममा अलिअलि अप्ठ्याराहरू महसुस हुँदाहुँदै पनि अब कक्षा यहाँ सञ्चालन भएको छ सुरुवात। त त्यसमा अब के भन्छ, हिजो म एकजना भोलि अर्को हप्तादेखि पढाउन आउने मेरा चाहिँ नि भाइ, हाम्रो उहाँ एउटा कलेज मैले स्थापना गरेको थिएँ पहिले, त्यो कलेजका चाहिँ नि प्राध्यापक, उहाँले एउटा रमाइलो कुरो गर्नुहुन्थ्यो, म यहाँलाई सुनाउन चाहन्छु। अब त्यहाँ अलिक डर पनि हुन्छ भन्छन्, राति बस्न पनि, मलाई त त्यतै बस्ने बास्ने पनि बस्ने पनि ठाउँ बनाइदिनु पऱ्यो सर, म आएपछि त्यतै बस्छु त्यतै पढाउँछु भन्नु। अनि मैले एउटा कुरा अनि के भन्नुहुन्छ, त्यहाँ अलिक डर पनि हुन्छ भन्छन्, बस्ने अन्त भए पनि क्लास त्यहाँ हुन्छ, राम्रो छ साह्रै भने। अब अनि उहाँले के भन्छ भने शङ्खध्वनि गरौँला, यहाँ चाहिँ चरुको चाहिँ होम गरौँला, तान्त्रिक अनुष्ठान गरौँला, ती सबै कहाँ पुग्छन् सर, हामीलाई चाहिँ सुरुवात गर्न दिनुहोस् न भन्नुहुन्थ्यो कि। त्यो मलाई गजब लाग्यो। अनि मैले थपेँ, हो हाम्रो त हिमाली क्षेत्र छ, काङलिङ बजाउँला, सिङदुङ बजाउँला, धामी फेदाङमा ल्याउँला, यी चाहिँ यसमा चाहिँ सब पवित्रताको ध्वनि मात्रै गुन्जित हुन थाल्छ, त्यसपछि यो ठाउँ मजा भइहाल्छ भनेर मैले थपेँ। यति कुरा यहाँलाई निवेदन गरेँ। यो ठाउँमा हुनसक्छ, अप्ठ्यारा भयो भने अब के गर्ने भन्ने हाम्रो त मूल ठाउँ त निर्माणको अब सुरुवात हुनै लाग्छ। अघि भने हाम्रो चाहिँ नि त्यो पास भएको बजेटको आधारमा त्यो हामीले चाहिँ नि योजना बनाइसकेका छौँ, त्यो एप्रुभ भइसकेको छ, त्यसमा काम थाल्नुपर्ने छ एकदमै छिटो। र हिजो त हाम्रो त्यहाँ अलिकति जग्गामा चाहिँ नि डिगिङ गर्ने एरिया छुट्याउने काममा अलिकति आरम्भ पनि भइसकेको छ। त्यस हुनाले त्यहाँ छिटोभन्दा छिटो हामी त्यहाँ निर्माण गरेर सर्न चाहन्छौँ। तर त्यो नहुन्जेल र यहाँ सुविधा महसुस हुन्जेल हामीले यहाँले सदाशयता दिएर यो ठाउँ दिनुभएको छ, यहाँ सञ्चालन हुन्छ।
र अरू चाहिँ सल्लाहले कहाँ कसरी गर्ने भन्ने पछि हुन सक्छन्। अब एउटा कुरा आज हामीलाई मैले अघि हाम्रो ज्ञानबहादुर सरले भन्नुभयो, अनुदान आयोगको सचिवज्यूले, उहाँलाई मैले चाहिँ धेरै आग्रह गरेँ, उहाँ तुरुन्त अहिले एक दिन दुई दिनको सूचना भयो, उहाँहरूको धेरै जन्जाल त्यो चाहिँ नि जिम्मेवारी छ उहाँहरूको चाहिँ, त्यो ठुलै थुप्रा युनिभर्सिटीहरू छन्, सरकारसँगको चाहिँ नि कहिले लड्नुपर्छ, त्यो अवस्था हुँदा पनि त्यो रिक्वेस्टलाई उहाँले साह्रै चाहिँ के भने अध्यक्षज्यू र सचिवज्यू दुवै बसेर सल्लाह गरेर उहाँको आउन नसक्ने भएपछि उहाँलाई जान आग्रह गर्नु, उहाँले पनि हामीले पनि एउटा नली नआउने गरी म चाहिँ ठसमस नगर्ने गरी बसेँ, तपाईँहरू दुई मध्ये एक हिँड्नुहोस्, उहाँ सरक्क चाहिँ आइदिनु भयो। र हाम्रा अघि हाम्रो डाक्टर चेम्जोङले विश्वासपूर्वक भन्नुभयो, म एउटा कुरा यहाँ निवेदन गर्छु, फेरि रिपिट त होइन, हिसाबमा पनि विशेष महत्त्व दिने हो हाम्रो सर। अब विशेषता बोकेका यस्ता हाम्रा चाहिने अनुदान आयोगका सचिव, आजको विशिष्ट अतिथि हामीले यहाँ ल्याउन मलाई चाहिँ समयको अभाव हुँदा पनि ल्यायौँ। हाम्रो आवश्यकता र सहयोगको अपेक्षाको हिसाब, त्यो हिसाब पनि छ, त्यसो कारण त्यस हिसाबमा विशेष सदाशयतापूर्ण हिसाब रहोस् भन्ने आग्रह मेरो पनि रहन्छ। त्यति भनेर त्यसो भएपछि हामी यो चाहिँ कार्यक्रमहरूमा र उहाँले अलिकति आश्वासन पनि दिइसक्नु भएको छ। र अब यो इन्टरनेसनल युनिभर्सिटी बनाउने हाम्रो विचार हो। यसमा अलिकति अस्ति युरोप जाँदा पनि मैले इन्टरनेसनल केही विश्वविद्यालयसँग कुराकानी गरिवरी अलमोस्ट उहाँहरूको कुरा त्यो कायम रह्यो भने अब एक दुई हप्ताभित्रै र यहाँ सरकारी निकायबाट पनि सजिलो भयो भने उहाँका विद्यार्थीहरू एभ्री इयर ल्याउने एउटा युनिभर्सिटीकै सबै विद्यार्थी पढ्नलाई अब यहाँ खाँदबारीमा राख्न सक्छौँ कि काठमाडौँमा राख्नुपर्छ कि, काठमाडौँमा राख्नु पऱ्यो भने पनि अहिले तुरुन्त हुँदैन, यहाँ चाहिँ ती यहाँ फिल्ड वर्क गर्ने ल्याउने ती विद्यार्थीहरू त्यस्तो किसिमको थालनी हुनै लागेको छ। त्यो कुरा यहाँहरूलाई म त्यो चाहिँ नि निवेदन गर्न चाहन्छु। र यो यसमा अघि जुन कुरा जग्गा प्राप्तिको यसमा चाहिँ नि ज्यादै आफ्नो समयको चाहिँ नि धेरै दिएर यो विश्वविद्यालयलाई यसमा ल्याउनलाई सहयोग गर्नुहुने पछिल्लो कालमा अहिले यो क्लास सञ्चालनको कुरामा त अघि भीमजीले भनिसक्नुभयो, उहाँ विद्यार्थी पनि हुनुभएको छ, उहाँले गरेका प्रयत्नको फलको सुरुवात उहाँलाई पनि लाग्छ, किनभने विद्यार्थी पहिलो पाइनरिङ स्टुडेन्ट्स हो त यहाँहरू सबैजना पाइनरिङ स्टुडेन्ट्सको लिस्टमा हुने हो। भोलि हामीले योगका क्लासहरू सातै प्रदेशमा लग्दा यहाँहरूका चाहिँ नि विशिष्टता प्राप्त गर्ने, अघि थर्काउनु हुँदैन त भन्नुभयो हाम्रो के अरे हाम्रो रजिस्ट्रार साहबले, थर्काउने चाहिँ थर्काउनै पर्दैन, आफै थर्किन्छ। भोलि चाहिँ नि नियुक्ति हुने को हो भनेपछि कसले विशिष्टता प्राप्त गर्छ त्यसले नियुक्ति गर्ने हो। अब यहाँ चाहिँ पढ्दै जाँदा जो विशिष्ट डिस्टिङसन ल्याउन को सक्छ त्यसको त आइहाल्छ कुरा। त्यसो हुनाले त्यो विशिष्टताको चाहिँ नि त्यो तदारुकता, त्यो चाहिँ नि के अरे रेगुल्यारिटी, डिसिप्लिन, त्यो चाहिँ नि पढाइ, यी सबले गर्छ। त्यसो हुनाले पढ्न आउनु भनेको ज्ञानका लागि पनि विशिष्टता प्राप्त गर्नु हो, कामको अपेक्षा छ भने पनि विशिष्टतै प्राप्त गर्ने हो। त्यसो हुनाले विशिष्टताको जब कुरा आउँछ डिसिप्लिन र म यो गरेरै छोड्छु भन्ने कुरा हुन्छ। त्यो कुरा म निवेदन गर्छु र योगदान गर्नेहरूलाई फेरि पनि सबैलाई पछिल्लो पङ्क्तिमा हाम्रो पूर्व निर्वाचन प्रमुख आयुक्त उहाँ चाहिँ पूर्व हाम्रा मन्त्री एकजना, यस्ता पनि पछिल्लो कालमा उहाँहरूका पनि कन्ट्रिब्युसन छन्। अनि मैले अघि हाम्रो संस्थापक अध्यक्षज्यूको कुरा गरिहालेँ, उहाँको कमिटमेन्ट पनि सुनाइदिएँ। र अब अपेक्षा उहाँहरू पहिले गरेका मान्छेहरूको कन्टिन्युएसन जसको अवस्था छ र त्यो अब आउने यहाँहरू विद्यार्थी भएर आउने र इन्भल्भ पहिले हुन नपाएको अथवा चाहिँ परिस्थितिले गर्दा त्यस्तो व्यक्तित्वहरूको पनि इन्भल्भमेन्ट भएर हामीलाई सफलता दिलाएर आफै सफल हुने बाटोमा हामी सबै लागौँ। र यो शिक्षा इन्टरनेसनल स्टडीको सेन्टर हो, यो एउटा सानो एउटा विद्यालय मात्रै होइन, त्योभन्दा विद्यालयको पनि विद्यालय हो। र अघि कम्पिटिसन भन्छ, विषयहरू केही छन्, हाम्रा पाँचवटा फिल्ड बनाएका छौँ।
पाँचौँ फिल्डले मात्रै अलिअलि कता कति छुन्छ ती अरू महाविद्यालयहरूका, नत्र भने हाम्रो विशिष्टताको सेक्टर छ यसमा। चाहे हामी सोवारिग्पा भनौँ या चाहिँ नि तपाईँको चाहिँ नि नेचुरोप्याथी, होमियोप्याथी भनौँ, यो आयुर्वेद मात्र होइन है। फेरि यति कुरा चाहिँ यहाँहरूले स्पष्ट हुनु, आयुर्वेद नाउँ छ, यसका अवयव हामीले गर्नुपर्ने अरू धेरै पनि छन्। त्यसमा चाहिँ नि योग ध्यान एउटा हो, त्यसपछि जडीबुटी हर्बल साइन्सेस एउटा हो, त्यसपछि हिमालयन मेडिसिन हो, त्यसपछि तपाईँको चाहिँ नि अरू अल्टरनेटिभ फिल्ड्सहरू छन् ट्रेडिसनल साइन्सका, त्यो पहिले प्राच्य साइन्सका, त्यसपछि यो चाहिँ नि के भने चाइनिज अकुपञ्चरदेखि यस्ता सबै कुराहरू हुन्छन्। त्यसो हुनाले यी सबै फिल्डका चाहिँ सुरुवात हामी गर्छौँ, उत्पादन र हस्पिटलको कुरा त छँदैछ। त्यसो हुनाले यो यति कुरा निवेदन गरेर यहाँहरूले जो इन्ट्रेस्ट देखाएर विद्यार्थीमा इनरोलमेन्ट गरेर आउनुभयो, यहाँहरूका चाहिँ मागहरू, यहाँहरूका चाहिँ सुझावहरू हामी चाहिँ सरसल्लाहले कुरा गर्न सक्छौँ र यसमा कन्ट्रिब्युसन्स अभिभावकत्व गरेर यो संस्थालाई ल्याउनुभयो, उहाँहरू सबैलाई फेरि धन्यवाद दिएर आजको लागि समय जुन दिनुभयो त्यसको लागि फेरि हाम्रो ज्ञानबहादुर सरलाई विशेष धन्यवाद र सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै मेरा यसमा इन्भल्भ भएका हाम्रो परिश्रम गर्ने रजिस्ट्रार साहब, अब उहाँ भरिसके चाहिँ नि जबरजस्ती आफू परिश्रम गर्ने हुनुहुन्छ, त्यसो हुँदा कसैलाई कोही कोही चाहिँ नि अलिक कम काम, त्यो उहाँलाई विशेष धन्यवाद पनि दिन्छु।
धन्यवाद।
अरूलाई चाहिँ नि अलिक चाहिँ यसो अलिअलि मात्रै गरे पनि पुग्छ भन्ने भएको हुनाले उहाँहरूलाई पनि त्यो सजिलो भयो। त्यस्तो छ, उहाँलाई चाहिँ अलिक बढी भारी बोक्ने असजिलो भएको छ। ती कुरा हामीले चाहिँ नि एउटा हेर्नुपर्छ, मूल्याङ्कन गरेर अहिले उहाँले परिश्रम गरेको लागि, विशेष परिश्रमको लागि उहाँलाई रजिस्ट्रारलाई, रजिस्ट्रार भन्ने पदै त्यो परिश्रम गर्नुपर्ने पद हो सबभन्दा। यो चाहिँ के अरे पञ्जिका अधिकारी, रेकर्ड पनि उसको, प्रशासन पनि उसको। मैले त मेरो त ड्युटी कस्तो रहेछ भने छ, कार्यकारी प्रमुख हो, मेरो निर्देशनमा निर्देशन मात्रै होइन मेरो कन्ट्रोलमा पनि चल्ने भनेको छ। तर के भने पञ्जिका अधिकारी हो, सम्पूर्ण सबै कुरा हो। त्यो चाहिँ नि प्राण बचाउने मेरुदण्ड, प्राणदण्ड भन्छ नि, यो महायष्टि भन्छ यो बुद्ध धर्मको खेलमा, त्यो बिचमा छेउटेनलाई बचाउने त्यस्तो खालको हो। त्यसो हुनाले उहाँलाई अलिकति बढी परिश्रम गरेको छ, त्यसको लागि विशेष धन्यवाद हाम्रो रजिस्ट्रार साहबलाई पनि दिन्छु र सम्पूर्ण स्टाफलाई पनि मेरो धन्यवाद दिन्छु। फेरि पनि सङ्खुवा खाँदबारीवासी जो यसमा अग्रसर भएर लाग्नु भएको छ उहाँहरूलाई दुईटा बधाई र धन्यवाद इन्भल्भ भएकालाई सबलाई दिएर मेरो यो चाहिँ मेरो मन्तव्यलाई पनि अन्त्य गर्छु र यो सभा चाहिँ नि विसर्जन गरेको उद्घोषण पनि गर्न चाहन्छु। धन्यवाद।